नमस्कार, म केदारमान भण्डारी, म चाहिँ पशुपतिनाथ सेवक सङ्घ तथा भण्डारी समाजको अध्यक्ष हो। भने चाहिँ अहिले चाहिँ हाम्रो यहाँको जनप्रतिनिधि र यहाँका राजनीतिक दल पासपत क्षेत्रको र त्यस्तै चाहिँ यहाँका सम्पूर्ण धार्मिक सामाजिक सङ्घ संस्था र सरोकारवालाहरूको एउटा संयुक्त एउटा सङ्घर्ष समिति खडा भएको छ, जुन पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति भनेर, त्यसको चाहिँ म महासचिव पनि हो। अहिले पशुपति क्षेत्र विकास कोषले चाहिँ जुन नयाँ गुरु योजना अहिले ल्याएको छ, 100 वर्षको नयाँ गुरु योजना ल्याएको छ। अब यो नयाँ गुरु योजना चाहिँ सुटुक्क ल्याएर परिषदको, मन्त्री परिषदको क्याबिनेटमा पुगिसकेपछि मात्र हामीलाई जानकारी दियो, जसको कारणले एउटा त त्यो गुरु योजना तयार गर्नलाई 2053 सालमा एउटा कार्यशाला गोष्ठी गरेको थियो र त्यसमा पशुपति क्षेत्रको तर्फबाट मैले पनि एउटा कार्यपत्र प्रस्तुत गरेका थिएँ। यहाँ पशुपतिबाट दुईजनाले, एउटा कृष्णमान श्रेष्ठ, एउटा केदारमान भण्डारी, मैले दुईजनाले कार्यपत्र प्रस्तुत गरेको थिएँ। त्यहाँदेखि गुरु योजनाको सम्बन्धमा एकचोटि पनि सरसल्लाह, एकचोटि सुझाव, एकचोटि पनि यहाँको बैठक पनि राखेको छैन। र अहिले सुटुक्क ल्याएर त्यो पशुपति क्षेत्र विकास कोषले आफ्नो परिषदबाट पास गरेर त्यो गुरु योजनाका यो जो संयोजक चेटोनाथ गौतम पहिलोको जुन पहिलाको सदस्य सचिव हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा छ, उहाँहरूले पास गरेर तयार गरेर परिषद पशुपति क्षेत्र विकास कोषको परिषदबाट पास भएर मन्त्री परिषदको क्याबिनेट लगेर पास गर्ने उहाँहरूले यसरी दुस्साहसपूर्ण एउटा सुटुक्क लगाएर पास गर्ने पहल प्रयास भयो, जुन अहिले ल्याएर उहाँहरूले चाहिँ अहिले 4 गते हामीलाई बोलाएर ल गुरु योजना यो को हुँदैछ भनेर उहाँहरूले मिटिङ बोलाए। त्यस कारणले हामीले त्यसपछि मात्र थाहा पायौँ कि यो गुरु योजना पशुपति क्षेत्रको लादिँदैछ भनेर। अनि त्यसपछि हामी त्रसित भयौँ, किनभने हामीले पहिला पनि हामीसँग टीको हामीसँग अनुभव छ, किनभने हामी पशुपति क्षेत्र विकास कोषले 2056 सालमा नयाँ गुरु योजना लागू गरेर 59 सालमा यहाँ अन्तरिम कालमा यहाँ 365वटा 360-65वटा घरहरू विस्थापित गरेको छ र पहिलो कोर क्षेत्रमा 119वटा घर र बनकाली र तिलगङ्गा गरेर 200 चान्चनवटा घर गरेर कसको 360-65वटा घरहरू उहाँहरूले विस्थापन गरेको स्थिति छ। र फेरि गुरु योजना आएपछि त अब बाँकी के होला त भनेर हामीले उहाँहरूको हामीलाई गुरु योजनाको एक कपी पनि दिएको छैन, हेरेको पनि छैन। र हामीले यहाँका जनप्रतिनिधि स्थानीय सरकारका हाम्रा वडा अध्यक्षहरूलाई सोचेँ, यो तिनवटा वडा अन्तर्गत पर्छ, 7 नम्बर, 8 नम्बर, 9 नम्बर, तिनवटा वडाका वडा अध्यक्षहरूलाई सोचेँ, उहाँहरूलाई पनि केही थाहा छैन। र त्यस्तै यहाँका माननीय जो छ प्रदेश सांसद हुनुहुन्छ नरोत्तम वैद्य, उहाँहरूलाई सोचेँ, उहाँलाई पनि कुनै जानकारी र बैठक बोलाएको रहेनछ। जब जनप्रतिनिधि तिनटै सरकारलाई सोचेको, यहाँका हामीले पठाएका जनप्रतिनिधिसँग केही सोचेको छैन, स्थानीयसँग सोचेको छैन र सुटुक्क ल्याएर त्यत्तिकै लागू गर्छु भनेर ल्याएको गुरु योजना कहाँ हामी मान्छौँ? त्यस कारणले यो गुरु योजना फेरि त्यो गुरु योजना राम्रो भएको भए पनि एउटा कुरा, त्यो गुरु योजना हामीले बाहिरबाट त्यो गुरु योजनाका कपीहरू उहाँहरूले दिएको छैन। हामीले बाहिरबाट त्यो कपीहरू जुन लिए यताउताबाट, त्यो गुरु योजना 140 पेज 41 पेजको छ र उहाँहरूले कार्यशाला गोष्ठी गरे उहाँ 27 पेज 26 पेजको एउटा सानो कपी दिए। त्यसमा त पशुपति क्षेत्रको व्याख्या र यहाँको पौराणिक व्याख्या गरेको छ, इतिहास दिएको छ। तर त्यो 141 पेजमा त बकाइदा भनिरहेको छ 3 चरणमा 15 वर्षे गुरु योजना र यो 100 वर्षको गुरु योजनाले र यहाँको भएको प्रायः पशुपति क्षेत्र अगाडिका तपाईँको दक्षिणा मूर्तिदेखि यो भुवनेश्वरी चोकका अगाडिका सबै घरहरू, त्यस्तै कालो पुलदेखि यताका सबै घरहरू, बागमती गुजेश्वरी पारीका सबै घरहरू, त्यस्तै एयरपोर्टको मुनिको हाम्रो देउला समाजका सबै घरहरू, यहाँका भएका यो 4-5वटा बस्ती बाँकी छ। पहिलो उहाँहरूले सही जुन 10 वर्षे गुरु योजनामा यहाँका 3-4 टोलहरू लिए र अब बाँकी रहेको त्यो बस्ती पनि सबै लिने जस्तो र टोटलै यहाँ खाली गरेर तिरुपति जस्तो बनाउने उहाँहरूको प्लान छ। त्यस कारणले यो घातक, यो धर्म विरोधी, संस्कृति विरोधी र यहाँको धर्म संस्कृति परम्परै नष्ट गर्ने खालको गुरु योजना आएको छ। त्यस कारणले हाम्रो विरोध हो यो। एउटा कुरा के छ भने जस्तो अब उहाँहरूले अहिले यो एउटा चिज त पशुपति क्षेत्र भनेको एउटा आफैमा महत्त्वपूर्ण दिव्य धाम हो यो। यहाँ चाहिँ तान्त्रिक विधिबाट बनाएको छ। 100 जहाँ यहाँ चाहिँ तपाईँको वर्षभरिमा 22वटा जात्रा चल्छन् भने, विभिन्न सांस्कृतिक जात्रा चल्छन् भने 108वटा यहाँ पर्व पूजाहरू हुन्छ। त्यस्तै तपाईँको यहाँ पशुपति क्षेत्र बिचौबिच भएर चारैतिर 10 दिक्पाल हैन, नव शक्तिपीठ, त्यस्तै 64 कोटी देवी देवता र लगायत चाहिँ यहाँ 9 ढोका, 9 डबली, 9 चोक, 9 क्षेत्र, 9 इनार, 9 धारा र त्यसरी 9 जातीय एउटा सम्मिश्रण भएर ग्रह संयोजन गरेर बनाएको यो पासपत क्षेत्र हो श्रीयन्त्राकारमा। र यसमा एउटा इँटा पनि यताबाट यता गर्नुहुन्न। त्यस्तो गहनशील एउटा संवेदनशील क्षेत्रमा त्यो रहेको बस्ती जहाँ छ त्यो बस्तीमा पनि यहाँका 9 जातीय सम्प्रदायका मूल्यहरू बस्छन्, जसले यहाँको धर्म संस्कृति परम्परा र जात्रा र यहाँको पासपास संस्कृतिलाई जोगाएर राखेको छ पुर्खौँ पुर्खादेखि। र हिजो आएको विकास कोषले अब यो हाम्रो हो र हामी भट्काउँछौँ र नयाँ गर्छौँ भनेर यहाँ व्यापारीकरण, आधुनिक अत्याधुनिकरण सिटी बनाउनु, यहाँको प्राचीन जुन बस्ती छ त्यसलाई हटाएर प्राचीन सिटी छ जो हटाए प्राचीन चिजलाई हटाएर यहाँको धर्म संस्कृति नष्ट गरेर बनाएको आधुनिकरण त्यो गुरु योजना र आधुनिकरण सहर हामीलाई चाहिँदैन। त्यस कारणले हाम्रो विरोध हो यो। हामीले पहिला पनि पशुपति क्षेत्र विकास कोषले 2056 सालको गुरु योजना लादिएपछि यहाँका 350-60वटा घरहरू जब विस्थापित भए त्यो लिएको तपाईँ देख्न सक्नुहुन्छ। पशुपति गेट अगाडिको जुन पार्ट छ त्यसमा त्यो भएको जुन पार्टहरूमा प्रायः त्यहाँका घरहरू भट्काइसकेपछि केही पार्टीहरू छन् र भूकम्पले क्षति भएको चिज पनि उहाँहरूले राम्रोसँग संरक्षण गरिरहेको स्थिति छैन भने बनकाली र तिलगङ्गाको जुन क्षेत्र लिइरहेको छ त्यहाँ लट्ठा लिङ्ग छ, फालिरहेको स्थिति छ। घर विस्थापन गरे बरु त्यो लिएर उहाँहरूले जस्तो हामीले तिलगङ्गाको धर्मशाला नेपाल भारत मैत्रीलाई बनाए, ठिक छ धर्मशाला बनाउनुमा, त्यस्तै तिलगङ्गा आई हस्पिटल बनाए त्यो पनि ठिक छ, तर त्यसलाई व्यापारीकरण उहाँहरूलाई बेचेको जस्तो छ। अहिले धर्मशाला होटलमा परिणत भइसक्यो। सुमार्गी भवन बनाए त्यो गुरु योजनामा छैन, त्यो एउटा सुमार्गीलाई बेचेको जस्तै हो। अर्को कुरा यहाँ राधे राधे पार्क बनाए, यो हरेक विभिन्नलाई बेचिएको स्थिति छ। त्यसरी व्यापारीकरण गरेर उहाँहरूले यहाँ अनि अहिले जुन मोटर पार्क छ त्यहाँको बस्ती हटाएर मोटर पार्क बनाइरहेको छ, उहाँहरूले दुई तल्ले बनाएर तल पार्किङ गरेर माथि चाहिँ व्यापारी कम्प्लेक्स बनाउने रे। यो चाहिँ पुरानो प्राचीन बस्तीलाई चाहिँ विश्व सम्पदामा सूचीमा हो र यो राष्ट्रिय गौरवको चिज हो भने त त्यो हामीले विश्वलाई देखाउने भनेको त यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको जात्रा पर्व र यहाँको प्राचीन बस्तीलाई हो, यहाँको जोडेको एउटा अमोट र मोट सम्पदालाई हो। तर दुःखको कुरा विकास कोषले त्यो मर्म बुझेन या उहाँहरूले बुझ्न चाहेन। अत्याधुनिक सहर बनाउने र अत्याधुनिक यो सुविधा सम्पन्न क्षेत्र बनाउने भन्ने हिसाबले गुरु योजना अगाडि सारेको देखिन्छ। यसमा चाहिँ अब पशुपति क्षेत्र विकास कोष भनेपछि अब यो सरकारकै एउटा अभिन्न अङ्गको रूपमा लिनुपर्छ हामीले, किनभने अधिकार सम्पन्न नेपाल सरकारले उहाँहरूलाई विकास कोषलाई अनुदान दिएको छ। नेपाल सरकारको यो हुन त यो अहिलेको गणतान्त्रिक सरकार अनुसार धर्मनिरपेक्षता अनुसार पनि पशुपति क्षेत्र भनेको धार्मिक क्षेत्र हो र सम्पूर्ण हिन्दूहरूको आस्था केन्द्र भएकोले गर्दा यहाँ धार्मिक र यहाँका सरोकारीहरूको छुट्टै ट्रस्ट बनाएर उहाँहरूले चलाउनु पर्ने हो। सरकारले हस्तक्षेप गर्ने होइन, सरकारले सिधा सिधा हस्तक्षेप गरिरहेको छ यो धार्मिक क्षेत्रमा, नम्बर 1। किनभने यहाँको अध्यक्षता कसले गरिरहेको छ? संस्कृति मन्त्री यहाँको अध्यक्षता हुन्छ र त्यसपछि प्रधानमन्त्री जो हो त्यसको संरक्षक रूपमा हुन्छ र त्यसरी सरकारले सिधा हस्तक्षेप गरिरहेको छ। र यहाँ जति पनि पदाधिकारी नियुक्ति हुन्छ यहाँ स्थानीय एकजना पनि छैन त्यहाँ। र पशुपति क्षेत्र विकास कोषमा जति पनि कर्मचारीहरू छ त्यसमा 1% पनि यहाँका कर्मचारी र यहाँका सरोकारीहरू र यहाँका पशुपति क्षेत्रका स्ववासीहरू छैन भनेपछि पशुपति क्षेत्र विकास कोष जुन छ यो सरकारी र राजनीतिक एउटा चलखेल गर्ने र एउटा आफ्नो कर्मचारी भर्ती गर्ने भर्तीको ठलोको रूपमा विकसित भएको देखिन्छ। त्यस कारणले पशुपति क्षेत्र विकास कोष जुन छ नेपाल सरकारले एउटा त हस्तक्षेपको रूपमा यहाँ आइरहेको छ, यो एउटा घातक हो, यो हाम्रो नेपाल सरकारको कानुन पनि विपरीत हो। भने अर्को कुरा यहाँ भएका प्राचीन बस्तीलाई हटाउनु भएको भनेको यहाँको विश्व सम्पदामा सूचीमा रहेको यो विश्वदा सम्पदा सूचीको नियम कानुन अनुसार पनि विपरीत कार्य गरिरहेछ। हाम्रो त एकदम यो जस्तो उहाँहरूले यो केही गरी यो गुरु अहिले हाम्रो तिनवटा माग राखेर आज मात्र यो नेपाल सरकारलाई हैन जस्तो संस्कृति मन्त्रीलाई हामीले ज्ञापन पत्र दिनलाई हाम्रा साथीहरू अहिले जानुभएको छ हैन, त्यसमा तपाईँको तिनवटा माग राखेको छौँ। एउटा यो गुरु योजना आएको जुन छ यो घातक विनाशकारी जुन गुरु योजना छ त्यो गुरु योजना तुरुन्त खारेज गर्नु पर्यो। र अर्को कुरा के छ भने त्यहाँ भएका जो हामीलाई सरसल्लाह नगरिकन जो मोनोपोली गरिरहेको छ, जो यो पशुपति क्षेत्र यस्तो संवेदनशील राष्ट्रिय गौरवको चिजलाई उहाँहरूले खेलवाड गरिरहेको छ, त्यस्ता खेलवाड गर्ने कर्मचारी र भ्रष्ट चाहिँ त्यहाँका पदाधिकारी सचिव लगायत त्यहाँ पदाधिकारीहरूको तुरुन्त राजीनामा हुनुपर्छ। र अर्को कुरा र यो जुन विकास कोष जुन नेपाल सरकारको मातहतमा रहेर बसेको छ यो घातक छ, यो तुरुन्त खारेज गर्नुपर्छ र स्वतन्त्र रूपमा यहाँका स्थानीय बासिन्दा र वाला र धार्मिक जनको रूपमा नेतृत्वमा यहाँको विकास कोष रहनुपर्छ या स्वतन्त्र ट्रस्ट बनाएर लानुपर्छ। यो मागसहित हाम्रो आज पशुपति क्षेत्र विकासको संस्कृति मन्त्रालयमा आज सिंहदरबारमा हामीले ज्ञापन पत्र दिन गइरहेको छ। हाम्रो साथीहरू अहिले त्यहीँ होला, सायद वार्तामा होला मन्त्रीसँग। र त्यसकारणले अब उहाँहरूले केही गरी हाम्रो कुरा मानेन भने हामी उहाँहरूलाई वार्तामा जाने छैनौँ। अस्ति मात्र हामीले पत्रकार सम्मेलन गरेर सबैलाई जानकारी गराइसकेका छौँ, यो पशुपति क्षेत्र विकास कोषले ल्याएको गुरु योजना घातक छ, यसले यहाँको प्राचीनता नष्ट गर्दैछ, यहाँको धर्म संस्कृति नष्ट गर्दैछ भनेर भने हिजो हामीले यहाँका सम्पूर्ण टोलवासी करिब 7-8-10 हजार जति हाम्रो यहाँका स्थानीयवासीहरू सबै घर घरबाट ओइलिएको पानी परे पनि सबैजना हामी झाँकीसहित लाखे नाचसहित हामीले ढिमाई बाजा र विभिन्न सांस्कृतिक झाँकीसहित हामीले हिजो विरोध, सांस्कृतिक विरोध हामीले कालो झन्डा बोक्दै, लाखेले शुद्ध कालो झन्डा बोक्दै हामीले साङ्केतिक रूपमा हामीले हिजो ज्ञापन पत्र बुझाएका छौँ र सांस्कृतिक मन्त्रीको साथसाथै हामीले बुझार्थ प्रधानमन्त्रीज्यू र राष्ट्रपतिलाई पनि बुझाउँछौँ र युनेस्कोमा पनि दिन्छौँ। र यो कुरामा पशुपति क्षेत्र विकास कोष र नेपाल सरकारले केही गरी तुरुन्त यो विकास यो गुरुयोजना खारेज गरेन या विकास कोषलाई खारेज गरेन या त्यहाँ भ्रष्ट कर्मचारी र पदाधिकारीलाई कारवाही गरेन भने हाम्रो आन्दोलन जारी रहन्छ। अहिले त हामी स्थानीयवासी मात्र उठिरहेका छौँ। यो नबुझ्नु, यो पशुपति क्षेत्र स्थानीयवासीको मात्र होइन, यो सम्पूर्ण नेपालीहरूको हो, सम्पूर्ण विश्वका हिन्दू 100 करोड हिन्दूहरूको हो र त्यो हिन्दूहरूदेखि लिएर बुद्धिस्टहरूको पनि हो। यहाँ बुद्धिस्ट र हिन्दू जैन लगायत सबै नाथ सबैको यो संयुक्त यो ओमकार परिवारको यो आराध्य हो। त्यस कारणले उहाँहरू पनि सबै उठ्यो भने सायद यो सरकारलाई पनि भोलि धेरै घातक यसमा चाहिँ सरकारले पनि बेहोर्नु पर्ने हुन्छ र त्यो आन्दोलन हामी अहिले त हामी साइलेन्सली गइरहेको छौँ, भोलि हाम्रो सशक्त रूपमा क्रान्ति अगाडि बढ्नेछ। सम्पदा सूचीमा परेको छ, तर दुःखको कुरा के छ भने विश्व सम्पदा सूचीमा परेको युनेस्कोले पनि अलिकति यहाँको मर्म चाहिँ बुझेको जस्तो लागेन। किन हो भने जब पशुपति क्षेत्र विकास कोषले घातक प्रहार यहाँको सम्पदा आदि नष्ट गरिसके, किनभने यहाँको भएको 119वटा पशुपति क्षेत्र मेन ढोका अगाडिको हटाएपछि त्यहाँ भएका मठ मन्दिर लठालिङ्ग भएको छ, त्यहाँको मूर्तिहरू सब चोरी भएको छ। यो जिम्मेवार को? खै यो न युनेस्कोले हेरेको छ, न त पुरातत्व विभागले हेरेको छ, न विकास कोषले हेरेको छ। र त्यस्तै हामीले देख्छौँ, चाहे विश्वरूपका हेरौँ, चाहे तपाईँको जय बागेश्वरीको हेरौँ या अरू गोरखनाथका मठ मन्दिर हेरौँ, लठालिङ्ग छ। त्यो सम्पदा कसले जोगाउने? खै युनेस्को खै बोलेको? अर्को कुरा 2056 सालमा जो गुरु योजना लागू भएर यहाँको प्राचीन बस्ती 9 टोल 9 ढोका 9 डबली यो भट्काएर यहाँका विस्थापित भएको छ, त्यसमा किन पशुपति क्षेत्र विकास कोषलाई युनेस्कोले विश्व सम्पदा सूचीले उहाँहरूलाई एक्सन लिएन? त्यसै उहाँहरूले भनिरहेको छ कि त्यो जङ्गलको बाटो त्यो चाहिँ बन्द गरेन भने खतराको सूचीमा छ। यहाँको बस्ती भट्काएर यहाँका प्राचीन बस्ती र यहाँको जुन भट्काएकोमा उहाँ यो खतरा छैन कि यो प्राचीन बस्ती भनेको एउटा कुरा यो बुझ्नुहोस् कि यो पशुपति यो उपत्यकाको बस्ती बसेदेखि यो जुन यहाँ पहिला डहको रूपमा थियो, डह जुन यो काटिएर यहाँ पानी निकास भएपछि यहाँ पहिलो गोपाल वंश बसेको थियो र गोपाल वंशको राज्य नेपालको जुन यो गोपाल वंशको राज्यमा पहिलो राजधानी पशुपति हो। पहिलो बस्ती बसेको यो उपत्यकाको पहिलो बस्ती बसेको ठाउँ यो हो। किनभने यहाँ हामीले विभिन्न शिलालेखहरू लिच्छवीकालसम्मको शिलालेखहरू हामी भेटिरहेका छौँ, अरू त हामी ग्रन्थमा पढिरहेका छौँ। गोपाल वंश, महिषपाल वंश, किराँत वंश, त्यस्तै लिच्छवीकालसम्म त यहाँ राजधानी थियो। यहाँ अहिले दरबारको अवशेषहरू पनि हामी पाउन सक्छौँ। अझ भनिरहेछ मानदेवले बनाएको मान भवन र कैलाशकुट भवन पनि यही क्षेत्रमा छ, उत्खनन र ऊ भएको छैन। त्यस कारणले यस्तो अनमोल यस्तो प्राचीन क्षेत्र खै विश्व सम्पदा सूचीले हेरेको र पशुपति क्षेत्र विकास कोषले एक एक गर्दै नष्ट गरिरहेछ, त्यहाँको खोटलेर त्यहाँको मूर्तिहरू सब चोरी गराइरहेछ, बेचिएको स्थिति छ, खै त हेरेको। त्यस कारणले उहाँहरू विश्व सम्पदा सूची पुरातत्व विभाग र युनेस्कोलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो प्राचीन बस्ती यो पुरातात्विक चिज विश्व सम्पदा सूचीमा सूचीकृत गरेर मात्र पुग्दैन, तपाईँहरूले कार्यमा पनि अगाडि बढाउँ, यही म अनुरोध गर्न चाहन्छु। हामीले जो ज्ञापन पत्र दिएको छौँ त्यसमा प्रायः यहाँका पशुपति क्षेत्रको सबै कुराहरू त्यसमा लेखेको छ र त्यही चाहिँ हामीले बोडार्थको रूपमा युनेस्को र उहाँ पुरातत्व विभागलाई पनि हामीले दिएका छौँ। अब हाम्रो चाहिँ पशुपति क्षेत्र विकास कोषले जुन नयाँ गुरुयोजना ल्याएको छ, यो गुरुयोजना चाहिँ तुरन्त खारेज हाम्रो अहिले तिनवटा माग रहेर भनिहालेँ। एउटा गुरु योजना तुरुन्त खारेज हुनुपर्छ। दोस्रो यो गुरु योजना लादिएका र त्यहाँका जो पशुपति क्षेत्र अहिले जुन त्यहाँका पशुपति क्षेत्र विकास कोषले जुन उहाँका यहाँका पशुपति क्षेत्र लठालिङ्ग पारेको स्थिति छ र अर्को त्यसका पदाधिकारीले जसरी सुटुक्क रूपमा गोप्य रूपमा उहाँहरूले जुन चलखेल गरेर यो गुरु योजना ल्याए त्यही पदाधिकारीहरूलाई तुरुन्त चाहिँ बहिष्कृत र गरेर उहाँहरूलाई निष्कासित गर्नुपर्छ भने अर्को तेस्रो यो विकास कोषै खारेज गर्नुपर्ने आवश्यक छ। किनभने पशुपति क्षेत्र विकास कोष जहाँ यहाँ 54 वर्ष भयो पशुपति क्षेत्र विकास कोष यहाँ बनेको, पशुपति विकास सुधार समितिदेखि लिएर अहिलेकोमा 54 वर्षमा पशुपति क्षेत्र विकास कोषले यो क्षेत्रलाई बिगार्ने भन्दा बनाएको केही छैन। चाहे तपाईँले बागमती हेर्नुहोस्, दूषित छ र त्यही दूषित पानी हामीले भगवान पशुपतिनाथलाई चढाइरहनु पर्ने स्थिति छ र त्यही दूषित पानीले भगवानको भोग चढाइरहनु पर्ने स्थिति छ। भगवान पशुपतिनाथलाई भोग चढाउँदा पनि हजारौँ रोपनीको मालिक भन्छौँ पशुपतिनाथ, त्यहाँ किरा परेको चामल, त्यस्ता दूषित चामलले भोग लगाउने गर्छ र पशुपति क्षेत्र विकासले एउटा कुरा पनि हेरेको छैन। तर पशुपति क्षेत्र विकास कोषका 700 जना कर्मचारीले 1 अरब तलब र भट्टा खाएर सब सकाइरहेको छ यहाँको पशुपतिको यहाँको सम्पत्ति। र हरेक क्षेत्रमा तपाईँको चन्दा भेटीदेखि लिएर यहाँको रसिद काट्नेदेखि लिएर टुरिस्टलाई रसिद काट्नेदेखि लिएर सहयोग उठाउनेदेखि लिएर यहाँको छेउ ठाउँ ठाउँ सबै जब उहाँहरूले टेन्डर ठेक्का र व्यापार गर्छ, बिक्री गर्छ भने पशुपति क्षेत्रको विकास यो घातक हो, यो देशको लागि नै, यो क्षेत्रको लागि नै विकास कोष तुरन्त खारेज हुनुपर्छ। यसरी जुन पशुपति क्षेत्र विकास कोषले मोनोपोली गरिरहेको छ यो देश, राष्ट्र र विश्वको लागि नै घातक हो। त्यस कारणले पशुपति क्षेत्र विकास कोष तुरन्त खारेज गरेर धर्म मर्म बुझ्ने र यहाँका सनातनी सरोकारितवालाहरूले राखेर एउटा स्वतन्त्र ट्रस्टको रूपमा अगाडि बढे राम्रो हुनेछ। यही म अनुरोध गर्न चाहन्छु। र नेपाल सरकारले यो मनन गरोस्, यही सद्बुद्धि दिउँ, यही म अनुरोध गर्न चाहन्छु। जय पशुपतिनाथ।